स्वागत छ। आज हामी लगानीका दुई अलि फरक देखिने संसारहरू खोतल्दैछौँ है त, स्टक र क्रिप्टोकरेन्सी।
नमस्ते।
हामीसँग केही स्रोतहरू छन् जसले यिनीहरूको परिचय मात्र दिँदैनन्, तर मतलब यिनीहरू कसरी फरक छन्, के फाइदा छन्, के जोखिम छन् भनेर पनि केलाउँछन्।
हो, हाम्रो उद्देश्य पनि तिनै स्रोतबाट मुख्य कुराहरू बुझ्नु हो नि, हैन?
बिल्कुल। ल सुरु गरौँ है त।
अवश्य। निश्चित आय, त्यो फिक्स्ड इन्कमभन्दा पर हेर्दा त स्टक र क्रिप्टोले एकदमै फरक अवसर र चुनौतीहरू देखाउँछन्।
हो नि।
स्टक भनेको त सोझै भन्दा कम्पनीमा हिस्सेदारी भयो, इक्विटी।
ए, इक्विटी मतलब कम्पनीको सम्पत्ति र आम्दानीमा सानो अंश, होइन त?
हो, कम्पनीको सम्पत्तिबाट ऋणहरू घटाएपछि जे बाँकी रहन्छ त्यसको मालिक बन्ने हो सेयरधनी।
यो बन्डभन्दा त फरक भयो नि है, बन्डमा त ब्याज आउँछ।
हो, बन्डमा निश्चित ब्याज आउँछ, तर स्टकमा त्यो हुँदैन। बरु कम्पनीको वृद्धिमा सहभागी हुने मौका मिल्छ।
ए, त्यो क्यापिटल एप्रिसिएसन।
थरीका स्टक पनि हुन्छन् भनेका छन् नि, जस्तै त्यो भ्याल्यु स्टक,
ग्रोथ स्टक।
Income स्टक।
हो, अनि त्यो डिभिडेन्ड एरिस्टोक्राट्स पनि।
ए हो, त्यो त निकै चाखलाग्दो लाग्यो मलाई। यो के हो खासमा?
ती भनेका S&P 500मा परेका, मतलब अमेरिकाका ठूला कम्पनीहरू हुन् जसले कम्तीमा 25 वर्ष लगातार लाभांश बढाएका छन्।
ओहो, 25 वर्ष।
यसले के देखाउँछ भने कम्पनी कति स्थिर छ, लामो समयसम्म प्रतिफल दिन सक्छ भन्ने कुरा। यो त अलि सुरक्षित जस्तो मानिन्छ।
तर जति सुरक्षित भने पनि जोखिम त होला नि।
जोखिम बिना त के हुन्छ र, अवश्य छ। मुख्य जोखिम त स्टकको भाउ घट्नु नै हो, क्यापिटल डिप्रिसिएसन।
अनि लाभांश पनि पक्का नहुने।
हो, लाभांशको कुनै ग्यारेन्टी छैन। अनि सबैभन्दा ठूलो डर, यदि कम्पनी नै डुब्यो भने।
ए।
भने सेयर धनीको पालो सबैभन्दा अन्तिममा आउँछ। त्यो पनि ऋण तिरेर केही पैसा बाँकी रहेमा मात्रै, नत्र रित्तो हात।
अनि स्टकको मूल्य चाहिँ कसरी निर्धारण हुन्छ त? के आधार छ कि स्रोतहरूले गोर्डन ग्रोथ मोडलबारे केही भनेका छन्?
हो, त्यो एउटा तरिका हो। गोर्डन ग्रोथ मोडलले भविष्यमा कम्पनीले कति लाभांश देला, त्यो कति बढ्ला भन्ने आधारमा एउटा उचित मूल्य निकाल्ने कोसिस गर्छ।
भनेपछि कम्तीमा एउटा सैद्धान्तिक आधार त रहेछ मूल्य निकाल्ने।
परम्परागत रूपमा स्टकको मूल्यलाई कम्पनीको कमाई, उसको प्रदर्शनसँग जोड्ने प्रयास गरिन्छ।
ल, अब यो स्थापित संसारबाट अलि पर जाउँ। क्रिप्टोकरेन्सी एकदमै चर्चामा छ, तर अलि रहस्यमय पनि। यसको आधार के हो त?
क्रिप्टोकरेन्सीहरू चल्ने भनेको ब्लकचेन प्रविधिमा हो।
ब्लकचेन?
यो भनेको एउटा साझा, विकेन्द्रित अनि कसैले चाहेर पनि बदल्न नसकिने खालको डिजिटल खाता हो। लेजर भन्छन् नि।
ए, लेजर।
हो, जसले सबै कारोबार रेकर्ड गर्छ। बिटकोइन, इथेरियम सुन्नुभएकै होला?
सुनेको छु।
यिनीहरू प्रमुख उदाहरण हुन्। इथेरियमले त झन् स्मार्ट कन्ट्र्याक्ट भन्ने कुरा पनि सम्भव बनाउँछ।
स्मार्ट कन्ट्र्याक्ट? त्यो के हो अलि सरल भाषामा?
कस्तो भने केही शर्त पूरा भएपछि आफै चल्ने खालको सम्झौता, कोडमा लेखिएको हुन्छ।
ए, चाखलाग्दो रहेछ। अनि यसको फाइदा चाहिँ? स्रोतहरूले त एकदमै धेरै नाफा हुन सक्छ भन्छन् नि।
हो, अत्यधिक प्रतिफलको सम्भावना छ, एकदम छिटो बढ्न सक्छ। तर
तर?
त्यति नै अस्थिर पनि छ। अनि अर्को कुरा, यो 24 घण्टा सातै दिन कारोबार हुन्छ। स्टक बजार जस्तो बन्द हुँदैन।
ए, त्यो त ठूलो फरक भयो नि।
हो, 24/7 कारोबार र छिटो नाफाको सम्भावना नै यसको मुख्य आकर्षण हो। तर यहीँनिर यसको सबैभन्दा ठूलो कमजोरी पनि छ।
के कमजोरी?
यसको भित्री मूल्य, मतलब इन्ट्रेन्सिक भ्याल्यु पत्ता लगाउने गाह्रो छ। स्रोतहरूले बारम्बार यही कुरा उठाएका छन्।
मूल्य नै पत्ता लगाउन गाह्रो? किन होला त्यस्तो?
किनभने हेर्नुहोस् न, क्रिप्टोले प्राय लाभांश दिँदैन। हो, न त यसको पछाडि कुनै भौतिक सम्पत्ति छ, न त कुनै फ्याक्ट्री या सेवा दिने कम्पनी नै। त्यसैले वारेन बफेट जस्ता ठूला लगानीकर्ताले यसको आलोचना गरेका छन्।
हो र? के भनेका छन् उनले?
उनको तर्क के छ भने स्टकले त केही न केही उत्पादन गर्छ, आम्दानी गर्छ, तर क्रिप्टोले आफै केही गर्दैन। यसको मूल्य त बजारमा मान्छेले कति विश्वास गर्छन्, कति माग छ त्यसमै भर पर्छ।
ए।
नसीम तालेबले त झन् यसको वास्तविक मूल्य शून्य पनि हुन सक्छ भनेका छन्, किनकि यसलाई टेवा दिने कुनै एङ्कर नै छैन।
भनेपछि यो त पुरै विश्वास र बजारको हल्लाखल्लामा चल्ने कुरा भयो।
धेरै हदसम्म हो। स्टकको मूल्य खै कम्तीमा कम्पनीको प्रदर्शनसँग जोड्ने आधार हुन्छ। क्रिप्टोमा त्यो आधार एकदमै कमजोर छ वा छैन भन्दा पनि हुन्छ।
बुझ्यो।
एकातिर कम्पनीको स्वामित्व दिने तुलनात्मक रूपमा स्थापित नियम भएको स्टक,
जसको जोखिम र प्रतिफल कम्पनीको भविष्यसँग जोडिन्छ।
अनि अर्कोतिर पुरै नयाँ प्रविधिमा आधारित, विकेन्द्रित तर मूल्य निर्धारण गर्ने गाह्रो अनि अत्यन्तै अस्थिर क्रिप्टो।
एकदम। स्टकले कम्पनीको स्वामित्व र सम्भावित वृद्धि वा लाभांश दिन्छ। क्रिप्टोले चाहिँ उच्च जोखिम मोलेर उच्च प्रतिफलको सम्भावना दिने डिजिटल सम्पत्ति हो।
कुन रोज्ने भन्ने कुरा त लगानीकर्तामा भर पर्यो त्यसो भए।
हो, उनीहरूले कति जोखिम लिन सक्छन्, कति समयका लागि लगानी गर्दैछन् र बजारलाई कसरी बुझेका छन् भन्ने कुराले फरक पार्छ।
त्यसो भए स्रोतहरूबाट हामीले जे बुझ्यौं त्यसले एउटा गहिरो प्रश्न खडा गर्छ जस्तो लाग्यो मलाई।
के प्रश्न?
एकातिर मूल्यलाई कम्पनीको कमाईसँग जोड्न खोजिने, निश्चित समयमा मात्र कारोबार हुने सम्पत्ति छ। अर्कोतिर मूल्य धेरै हदसम्म भावना र विश्वासमा चल्ने अनि 24 घण्टा किनबेच हुने सम्पत्ति। यी दुई बिल्कुलै फरक प्रकृतिका सम्पत्तिले हाम्रो लगानी गर्ने तरिका, जोखिम व्यवस्थापन गर्ने शैली र समग्र बजारलाई नै कस्तो असर पार्दैछ होला, यो त साँच्चै सोच्नुपर्ने कुरा हो नि, होइन र?
हो, निकै महत्त्वपूर्ण प्रश्न हो यो, विचार गर्नुपर्ने विषय।